प्रतिनिधि सभाको बैठकमा अधिकांश सांसदहरूले देशको सीमा सुरक्षालाई लिएर आवाज उठाएका छन्। नेपालको सुस्ता क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले गरेको अनधिकृत प्रवेश र हस्तक्षेपप्रति सांसदहरूले आपत्ति जनाएका हुन्। बैठक सुरु हुनासाथ प्रतिपक्षी सांसदहरूले आफ्नो स्थानबाट उठेर विरोध जनाएका थिए। विपक्षी दलहरूले राष्ट्रियताको सवालमा नेपाल सरकार गम्भीर हुनुपर्ने भन्दै ध्यानाकर्षण गराएपछि सभामुखले उनीहरूलाई बोल्ने समय दिए। नेकपा एमालेका संसदीय दलका उपनेता पद्मा अर्यालले परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमणका क्रममा दिएको अभिव्यक्तिका सन्दर्भमा जवाफ मागेकी थिइन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद भरत राज गिरीले नवलपरासीको सुस्तावासीले बिना वर्दी भारतीय सुरक्षाकर्मी एसएसबीको हस्तक्षेपप्रति सिपाही बनेर देखाएको अदम्य साहसप्रति सम्मान व्यक्त गर्दै सीमा क्षेत्रमा रहेका नेपालीहरूप्रति सरकार संवेदनशील हुनुपर्ने माग गरे।
अतीतको बोझ हामी बोक्न सक्दैनौँ भनेर के चिजलाई भन्न खोज्नु भएको हो? हामी त्यसको जवाफ माग्न चाहन्छौँ र केही गम्भीर प्रश्नहरू छन्, म राख्न चाहन्छु कि आज संसदमा राष्ट्रियताको सन्दर्भमा छलफल गर्दै गर्दा उहाँले हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका अतिक्रमित जमिनहरूको नेपालको दावालाई हामीले बोक्न सक्दैनौँ भनेर भन्नुभएको हो।
सिमानामा बिना वर्दीका सिपाही बनेर अहोरात्र देशको रक्षा गरिरहेका ती लाखौँ नेपाली नागरिकप्रति यो राज्यको दृष्टिकोण के छ र ती सुरक्षा र देशलाई सुरक्षा गर्ने प्रति नेपालीप्रति देशको स्पष्ट धारणा आउनु पर्यो।
त्यस्तै संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 17 गते सीमाका सम्बन्धमा दिएको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन माग गरे। हर्कले प्रधानमन्त्रीको विवादित भनाइलाई सभामुखले चाँडै हटाउन रुलिङ गर्ने अपेक्षा समेत गरे। उनले मध्य प्रदेशमा विद्यार्थीको मोबाइल पानीमा डुबाएर नष्ट गर्ने, टेम्पो भिरबाट खसाल्ने र प्रहरीले व्यक्तिको घरमा ढुङ्गा हानेर क्षति पुर्याउने लगायतका कार्य गलत भएको टिप्पणी गरे। उनले छलफलका क्रममा भाग लिन उपस्थित रहेका सांसद मन्त्रीहरू बीचबाटै उठेर हिँडेपछि खाली कुर्सीलाई सम्बोधन गर्दै सरकारप्रति व्यङ्ग्य समेत गरेका छन्।
सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू, विश्वास छ नेपाल सरकारका मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु। रकमान्तर गरेर 1 खर्ब रुपैयाँ चाहिँ हामीले सीमामा तारजाली लगाउनका लागि विनियोजन गरियोस् भन्न चाहन्छु।
सीमा सुरक्षाका बारेमा प्रतिपक्षी सांसदले मात्र नभएर सत्तापक्षकै सांसदहरूले पनि आवाज उठाएका छन्। सत्तारूढ दल रासोपाकी सांसद आशिका तामाङले नेपाल भारत सीमामा कडाई गर्न माग गरिन्। सरकारले सीमा सम्बन्धी सबै विषयको सत्य तथ्य छानबिन गरी आवश्यक कूटनीतिक पहल गर्नुपर्ने र आवश्यक परे दुई देशको सहमतिमा सीमावर्ती क्षेत्रमा पर्खाल वा काँडे तार लगाउनु पर्ने उनको भनाइ थियो।
आवश्यक कूटनीतिक पहल गरी अघि बढाओस् भन्ने मेरो आग्रह छ। आवश्यक परे दुई देशको सहमतिमा सीमावर्ती क्षेत्रमा वाल लगाउनु परे वाल, नत्र भने काँडे तारबार भन्ने पनि लगाइयोस् भन्न चाहन्छु।
यता भारतले नेपालबाट हुने चिया निर्यातमा रोक लगाएपछि हाल 83वटा चिया उद्योग बन्द भएका छन्। नेपाली किसानले उब्जाएको 3 लाख किलो चिया भारतमा रोकिएको र 7 लाख किलो चिया उद्योगको गोदाममै थन्किएको भन्दै नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङले सरकारको ध्यानाकर्षण गराए। भारतीय सेनाको हेलिकप्टर दार्चुलाको भूमिमा प्रवेश गरेको विषयमा सरकारको जवाफ मागेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले इलामको प्रसिद्ध चिया उद्योग बन्द हुन लागेको विषयमा पनि सरकारको ध्यानाकर्षण गराए।
व्यावसायिक खेतीको रूपमा रहेको प्रसिद्ध इलामको चिया उद्योग आज बन्द हुने अवस्थामा चुनौतीमा त्यहाँका व्यावसायिक किसानहरू पीडामा रहेको, व्यवसायीहरू पीडामा रहेको समाचारहरू छ्यापछ्याप्ती आएको छ। भारतीय अवरोधका कारणले त्यो स्थिति सिर्जना भएर उद्योग धन्दा कल कारखाना बन्द गर्ने र रोजगारी बन्द हुने, उत्पादन बन्द हुने एउटा गम्भीर समस्या आएको छ। यसमा सरकारको ध्यान कहाँ गइराखेको छ?
इलामका र पाँच थरका पनि चिया उद्योगीले आजबाट चिया फ्याक्ट्रीमा ताला लगाएका छन्। स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर नामक नयाँ मापदण्ड लगाएको छ। टेस्टिङ रिपोर्ट आउन 2 साता बढी लाग्ने, प्रतिवेदन नआएसम्म चिया बेच्न नपाइने र रिपोर्टमा थोरै समस्या आए उत्पादन भएको चिया नष्ट गर्नुपर्ने बाध्यता छ।
आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयक 2083 को 9 मन्त्रालयका विभिन्न शीर्षकमाथि समूहगत रूपमा छलफल सुरु भएको छ। छलफलका क्रममा सांसदहरूले 12वटा खर्च कटौतीका प्रस्ताव पेश गरेका छन्।
युवा श्रम तथा रोजगार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि वन तथा पर्यावरण मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि छलफल प्रक्रिया अगाडि बढेको हो। सो क्रममा विपक्षी दलले लगाएका अनेक आरोपहरूलाई सम्बोधन गर्दै सत्तारूढ दलका सांसद रमेश प्रसाईले प्रत्येकको जवाफ फर्काएका थिए।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको, अनि जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो, त्यही पार्टीले तिनै जेनजी सहितको सम्झनामा संसदमा पार्टीगत मौन धारण गरेको, गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छ।
विपक्षी दलका सांसद र कहिलेकाहीँ सत्तापक्षकै असन्तुष्ट सांसदहरूले विभिन्न मन्त्रालयको खर्च शीर्षकमा 1 रुपैयाँ मात्र कायम गर्न प्रस्ताव दर्ता गराउँछन्। कुनै पनि शीर्षकको खर्च रकममा 1 रुपैयाँ घटाइयोस् भनी प्रस्तुत गरिने यस्तो प्रस्तावलाई नेपाल सरकारको जवाफदेहिताप्रति असन्तुष्टि प्रकट गर्ने साङ्केतिक विरोध मानिन्छ। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले बजेटमाथि मन्त्रालयगत छलफलमा मन्त्री नै उपस्थित नभएको भन्दै मन्त्रीको उपस्थिति बिना छलफल अघि बढ्न नसक्ने अडान लिएपछि सभामुखले 15 मिनटका लागि संसद बैठक स्थगित गर्नु परेको थियो र राईको मागलाई सम्बोधन गर्दै सबै मन्त्रीहरू उपस्थित भएपछि मात्र संसद फेरि सुचारू भएको थियो।
अघि सदन एकछिन स्थगित भयो। यो मैले यति मात्रै गरेको विधिको शासनलाई पालना गर्न र अस्ति पास भएको नियमावलीलाई कार्यान्वयन गर्नका निम्ति मैले यो सदनको निम्ति तपाईँलाई निवेदन गर्न चाहन्छु। मन्त्रीहरू आवश्यक हुन्छ भनेर स्थगित भएको, यसमा तलमाथि भयो भने म क्षमा चाहन्छु।
यसअघि प्रतिनिधि सभाका 3वटा संसदीय विषयगत समितिमा हेरफेर गरिएको थियो। सांसद राम लामा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट पूर्वाधार विकास समितिमा जाँदा बोधनारायण श्रेष्ठ पूर्वाधार विकास समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सदस्य भएका छन्। त्यस्तै मनिष झा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिबाट सार्वजनिक लेखा समिति सदस्य भएका छन् भने बुद्ध रत्न महर्जन सार्वजनिक लेखा समितिबाट उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा गएका छन्। सोमबारको संसद बैठकमा सीमा सुरक्षा र कूटनीतिक मर्यादाको विषयले प्राथमिकता पायो। छिमेकी राष्ट्रबाट भइरहेको निरन्तरको हस्तक्षेप र नेपाली उत्पादनमाथिको अवरोधले राष्ट्रिय अर्थतन्त्र र सार्वभौमिकता दुवैमाथि प्रहार गरिरहेको छ। केवल बजेटका शीर्षकमा छलफल मात्रै नगरी नागरिकको सुरक्षा र राष्ट्रिय गौरवसँग जोडिएका यस्ता ज्वलन्त मुद्दाहरूमा सरकारले अब पनि टुलु टुलु हेरेर बस्ने छुट छैन। संसदको यो आक्रोशलाई सरकारले अविलम्ब कूटनीतिक पहल कदमी मार्फत सम्बोधन गर्नुपर्ने आवश्यकता छ।